यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेड।
उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्ट।
फेरि अरू पुलिस पनि आउँछ कि त्यो सँगसँगै खोज्नलाई।
त्यो बच्चाहरू हुन्, अरू त सानो सानो, अब आफ्नो इन्सपेक्टर आयो भने त आइहाल्ने भयो कि, तर इन्सपेक्टर।
स्वागत छ तपाईहरुलाई। आज चाहिँ म तपाईहरुलाई कुलमान घिसिङको विषयमा केही छोटो जानकारी दिन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो विषयमा म अन्तिममा यो पूर्ण विवरण दिनेछु, पूर्ण जानकारी गराउनेछु र त्यसको साथसाथै किन हिजो आन्दोलन चर्कियो माईतिघर मण्डला भन्ने विषयमा जानकारी गराउनेछु। उहाँ हुनुहुन्छ सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र अहिलेका जुन गठबन्धन एउटा सहमतिमा बनेको एउटा सरकार छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको, उहाँ हुनुहुन्छ नेकपा एमालेका अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, खड्ग प्रसाद ओली। अहिले उहाँकै सरकार रहेको छ, उहाँले नै अहिले सत्ता चलाइराख्नु भएको छ। र हिजोको आन्दोलनको विषयमा कसरी भयो, किन भयो भन्ने विषयमा पनि म तपाईँलाई जानकारी गराउँदछु। उहाँ हुनुहुन्छ विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका मन्त्री हुनुहुन्छ र यो विविध कुराहरू छ, यो विषयमा भन्नै पर्ने कुराहरू, तपाईँहरूले बुझ्नै पर्ने कुराहरू छ। र उहाँ हुनुहुन्छ गगन कुमार थापा, नेपाली काङ्ग्रेसका महामन्त्री। यो विषयमा पनि तपाईँहरूले थाहा पाउनु भएकै छ, तपाईँले चिन्नुहुन्छ उहाँलाई पनि। र अहिलेका वर्तमान गृहमन्त्री हुनुहुन्छ उहाँ रमेश लेखक, नेपाली काङ्ग्रेसका अहिलेको नयाँ गृहमन्त्री हुनुहुन्छ। पहिलोपटक गृहमन्त्री बन्नुभएको छ उहाँ रमेश लेखक। र अहिलेको यो प्रहरी दमनको विषयमा सम्पूर्ण विषयको कुराहरू जति पनि यो कुराहरू चलिरहेको छ उहाँ नै जिम्मेवारी हुनुहुन्छ। र साथसाथै यसै गरी नै हिजो माईतिघर मण्डलामा कुलमान घिसिङको समर्थनहरू माईतिघर मण्डलामा आन्दोलनका लागि उत्रिएको थियो र बङ्गलादेशको भन्दा पनि अझै जोरदार चाहिँ नै यो विषयमा अझै पनि बढ्दो क्रममा आन्दोलन हुने भनी जानकारी गराइएको छ। यसै साथमा अब फेरि पनि त्यो घटनाहरू नेपालमा पनि बङ्गलादेशकै जस्तै स्थिति नहोला भन्न सकिँदैन। यो विशेष गरी यो घटना कसरी भयो भन्दा कुलमान घिसिङको सम्बन्धमा मात्रै नभएर हाम्रो नेपाल विद्युत प्राधिकरणको यो व्यवसायीहरूले विद्युत प्राधिकरणको चाहिँ नि बिजुलीको विद्युत महसुस नतिरेको सम्बन्धमा चाहिँ यो कुराहरू उठेको हो। र विद्युत महसुसको विषयमा सरकारले दमन गरेपछि सरकारको नीति नियम मिचेर सरकारले नै सम्पूर्ण व्यवसायहरूलाई सरकारले आफ्नो हातमा लिएर आफ्नो चाहिँ नि व्यवसाय जति पनि व्यवसायीहरू छन् व्यवसायहरूलाई चाहिँ संरक्षण गरेको भन्ने विषयमा चाहिँ आम जनताहरूले चाहिँ आन्दोलनका लागि आह्वान गरिराख्नु भएको छ र यो समर्थन गर्नुपर्छ। र हेमराज थापाले चलाउनु भएको यो अभियान उहाँ लगायत सम्पूर्ण देशव्यापी रूपमा जति पनि समर्थनहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ। यो विषयमा हामी पनि, हामी पनि सबैजना एकजुट भएर यो अभियानमा साथ, समर्थन र सपोर्टका लागि हामी सबै एकजुट हुन जरुरी छ। हाम्रो यो देशको लागि, हाम्रो यो माटोको रक्षाको लागि हामी सम्पूर्ण एकजुट।